स्वागत छ फेरि पनि तपाईहरुलाई हामीहरूको माझमा फेरि पनि टप प्रश्न उत्तर लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजको विशेष यस एपिसोडमा तपाईहरुको बीचमा टप प्रश्न उत्तर, टप प्रश्नहरू ल्याउँदैछौँ अनि यो प्रश्न उत्तरहरू तपाईले अभ्यास गर्न सक्नुहुन्छ। अब यहाँनिर यदि तपाईले प्रबुद्ध प्राप्त गर्नुभयो भने कसरी चाहिँ देखाउनुहुन्छ अथवा देखाउन सक्नुहुन्न, अथवा तपाई एक प्रकारले इनलाइटनमेन्ट निर्वाण प्राप्त भएको छ छैन, अथवा तपाई चाहिँ रियल कन्भर्ट हो होइन, तपाई चाहिँ नयाँ गरी जन्मिनु भएको छ कि छैन। नयाँ गरी जन्मिनु भनेको चाहिँ के हो त भनेपछि धेरै पटक मानिसहरूले यसलाई गलत तरिकाले व्याख्या गरिरहेछन्। नयाँ तरिकाले जन्मिनु भनेको खास ख्रीष्ट येशूलाई ग्रहण गर्ने वा उहाँलाई प्रभु भनेर स्वीकार गर्ने मात्रै हो भन्ने कुराहरू बुझिराख्नु भएको छ। वास्तवमा यति मात्रै इनफ छैन। प्रभुले के भन्नुभएको छ कि मलाई पछ्यायो भने तिमीहरूले जीवनको पानी पिउनेछौ। वास्तवमै यो वचन एउटा सम्प्रदायमा बसेर प्रयोग गर्न एकदमै गाह्रो छ, किन सम्प्रदायभित्र घटी, कमजोरी, समस्या हैन, आलोचना सबै थोक हुन्छ। जसरी संसारको कुनै राज्यमा चाहिँ सबै प्रकारको मानिस हुन्छ, जसलाई हामी हेट्रोजेनियस भन्छौँ, हेट्रोजेनियस हैन। अब हेट्रोजेनियसको मतलब के हो त भने मिक्स एबिलिटी भएको, मिक्स एबिलिटी। यस संसारमा सबैको समान गुण छैन। सुन्नुहोस्, संसारमा सबैको समान गुण छैन। त्यसकारणले यी सबै मानिसहरू कुनै कुरा बढी जान्दछन्, कुनै ठाउँमा कम जान्दछन्। त मतलब के हो, एउटै परिवारभित्र पनि 10 जना सदस्य छ भने उहाँहरूको एबिलिटी फरक हुन्छ। एउटै कक्षाभित्र एउटै शिक्षकले पढाइरहेको स्टुडेन्ट्सहरूको बीचमा लाभदाङ्कहरूलाई अध्ययन गर्दा, रिजल्टलाई स्टडी गर्दा, त्यो लाभदाङ्कको आधारमा मेजर गर्यो भने वास्तवमै यो हेट्रोजेनियस क्लास रहेछ। सबैले 80/80 ल्याएको रहन्छ, कसैले 80 पनि ल्याएछन्, कसैले एनजी पनि ल्याएछन्, नन ग्रेडिङ पनि ल्याएछन्, कसैको ग्रेड नै छैन। त्यस कारणले गर्दाखेरि यसको मतलब के हुन्छ त भनेपछि जसरी एउटा कक्षा कोठाभित्र हेट्रोजेनियस ग्रुपको स्टुडेन्ट हुन्छ, मतलब एउटा स्टुडेन्ट बाँदर स्वभावको हुन्छ, चकचके, चाँडो एक्सप्रेस गरिहाल्छन्। दोस्रो स्टुडेन्ट हात्ती जस्तै हुन्छन्, ऊ सुस्त रूपमा बुझ्ने, बुझेपछि डोमिनेन्ट रूपले रहने। अर्को सिंह जस्तो हुन्छन्, शासन गर्न खोज्ने, मन्टर बन्नै पर्ने हुन्छन्। अर्को स्टुडेन्ट हुन्छन् फेरि तपाईँको बोलिराख्ने, च्याटर बक्स, चिरिचिरी चिरिबिरी कराइराख्ने। अर्को स्टुडेन्ट हुन्छन् उल्लु जस्तो निदाइरहने। अर्को स्टुडेन्ट हुन्छन् काग जस्तो कराइरहने। अर्को स्टुडेन्ट हुन्छन् फेरि तपाईँको रिस राग देखाउने, तपाईँको कहाँनिर कुन चाहिँ साथीलाई रिस देखाउने, सके टिचरलाई देखाउने, सके चाहिँ सहपाठी साथीहरूसँग, कलिगको साथीसँग, पेयर ग्रुपमै त्यो प्रेसर डालिदिन्छन्। जसरी शिक्षाविदले एक प्रकारको क्लासरुमभित्र हेट्रोजेनियस स्टुडेन्ट्सहरू हुन्छन्, यसको मतलब मिक्स एबिलिटी, एबिलिटी डिफरेन्स छ, मतलब उहाँहरूको क्षमता डिफरेन्स छ, त्यसकारण आउटकम चाहिँ सिमिलर हुन सक्दैन। प्रत्येक स्टुडेन्टको आउटकम चाहिँ सिमिलर हुन नसक्नु मतलब सबै ए ग्रेडिङमा अथवा ए प्लसमै पास हुन नसक्ने कारणहरू के छन् त भनेपछि तिनीहरूमा भएको भेरिएसन, उनीहरूमा भएको भेरिएसन्स, उनीहरूको भएको इन्ट्रापर्सनल भेराइटिजको कारणले गर्दाखेरि चाहिँ हेट्रोजिनियस क्लास हुन्छ। एउटा टिचरले डिल गर्दा सबै स्टुडेन्ट्सलाई ख्याल गर्नुपर्ने हुन्छ। कोही डिस्टिङसन स्कुल टपर बन्न चाहन्छन्, होइन, कलेज टपर बन्न चाहन्छन्, त्यो स्टुडेन्टलाई पनि ख्याल गर्नु पर्यो। कुनै स्टुडेन्ट पास मात्र हुन चाहन्छन्, स्ट्रगलिङ स्टुडेन्ट, कतिलाई त पास हुनु छैन, क्लासरुममा एटेन्ड भएर सर्टिफिकेट पाउनुको निम्ति होइन, ऊ चाहिँ विद्वान हुनको निम्ति पढिरहेको हुनसक्छ। मतलब एउटा स्टुडेन्ट विद्वान हुन पढिरहेको छ भने तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने त्यो स्टुडेन्टको चाहिँ निड चाहिँ बढी रिजल्ट ओरिएन्टेड भन्दा पनि अब के ओरिएन्टेड हुने भयो, लर्निङ ओरिएन्टेड हुने भयो, सिकाइ ओरिएन्टेड हुने भयो। त्यस कारणले त्यसै प्रकारले एउटा धर्म सम्प्रदायभित्र पनि विभिन्न क्लास र ग्रुपका मानिसहरू हुन्छन्, विभिन्न एबिलिटीका मानिसहरू हुन्छन्। भन्न सकिन्न हामीले सबै 100% टप धर्मावलम्बीहरू सक्षम छन्, उहाँहरू ग्रह उपग्रह ग्रह नक्षत्रका कुराहरू जान्दछन्, सबै कुराहरूलाई एक्सप्लेन गर्न सक्षम छन् भनेर हामी भन्दैनौँ। हामीहरूको बिचमा नोभिस लर्नर, सिकारु देखि एक्सपर्टसम्मका चाहिँ फलोवर्सहरू हुन सक्छन्। त्यसकारण उहाँको क्षमता अनुसार, उहाँहरूको अध्ययन खोज अनुसारको उपलब्धि हुन सक्छन्। तर यहाँनिर सफल चाहिँ कसलाई मान्ने त भन्दा पनि सफल चाहिँ त्यो व्यक्तिलाई मान्ने जो व्यक्तिले अनुशासनको दायरामा रहेकन चाहिँ प्रिस्क्राइब गरेको अथवा हामीले उपलब्ध गरेको सिलेबस यो यो कुरामा चढ्ने हाम्रो चाहिँ चरण क्षेत्र कुन कुन हो त भनेपछि तपाईँहरू थियोलोजी स्टडी गर्ने हो कि तपाईँले चाहिँ तपाईँको चाहिँ व्यवस्था शास्त्र मात्र पढ्ने हो कि आगमवाणीको कोर्स मात्रै स्टडी गरेर प्रोफेटिक कोडलाई मात्र तिखार्ने हो कि कुनलाई तपाईँ अगाडि बढाउने, कुन कुरामा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ त्यस विषयवस्तुमा फरक पर्छ। अब दिएको जिम्मेवारीले के गर्छ? मण्डलीलाई सफा गर्छ। मण्डलीभित्र के हुनु पर्यो? मण्डलीभित्र विभिन्न दान वरदान भएका मानिसहरू हुनु पर्यो। त्यसकारण त्यो दान वरदान चाहिँ किन मानिसहरूसँग डिफ्रेन्ट डिफ्रेन्ट छ त भनेपछि क्राइस्टको बडी बनाउनलाई हो। त्यसकारणले क्राइस्टको बडी बनाउनुको निम्ति विभिन्न किसिमको वरदानहरू उपयोग गर्दछ। कसैसँग प्रिचिङ गर्ने क्षमता होला, कसैसँग चाहिँ साइन वन्डर the super natural चाहिँ अपरेट गर्ने क्षमता होला। त्यसै ढङ्गले विभिन्न किसिमको क्षमता अनुसारको चाहिँ एक्सर्साइज गर्दै जाँदा एउटा व्यक्ति यस्तो लेभलमा पुग्छ, त्यो क्लाइमेक्स पोइन्टमा अथवा त्यो हाइएस्ट पोइन्टमा पुग्छ। त्यो हाइएस्ट पोइन्टमा पुगेको व्यक्तिले चाहिँ आफ्नो जीवनमा प्राप्त अनुभवलाई बताउन सक्छ। मतलब हामीले नोभिस लर्नरहरू मध्येमा 10 जना मध्येमा एकजना व्यक्तिले मात्र सही प्रकारले साधना गर्यो, उपवास बस्यो, प्रार्थना गर्यो, खोज गर्यो, अनुसन्धान गर्यो र उसले एउटा किसिमको एचिभमेन्ट ल्याएर आउँछन् जुन स्वर्गको राज्य पृथ्वीमा ल्याउन सक्छन् अथवा स्वर्गको पिताको इच्छा यस पृथ्वीमा पुरा भएको होस् भनेर जुन प्रभु येशू ख्रीष्टले सिकाउनु भएको छ त्यो शिक्षा अनुरूप हामीले यो कुरा चाहिँ प्रकाश पार्न सक्छौँ। मानौ म आज प्रभुत्व प्राप्त गरेँ, म बोधिसत्व प्राप्त गरेँ, मैले मसाया मार्गबाट एक प्रकारको लिबरेसन अथवा उद्धारको, मुक्तिको अथवा अभिषेकको महसुस गरेँ भने यो कुरा कसरी प्रकट गराउन सकिन्छ त? अब यसै कारणले कुनै पनि धर्मावलम्बीहरू फेक र चाहिँ ट्रु अथवा रियल र फेक छुट्याउने चाहिँ यहाँनिर ठुलो किसिमको चाहिँ आधार चाहिँ यहाँनिर हो। कोही व्यक्तिले भन्यो म यहाँनिर चाहिँ हराएर अर्को जग्गामा निस्किन सक्छु, अर्कोले भन्यो म यहाँबाट 10 फिटसम्म लेभिटेट हुन सक्छु। अर्कोले भन्यो अब चाहिँ म यहीँबाट गायब भइदिन सक्छु, पावर अफ इन्भिजिबिलिटी। सबै प्रकारको पावरहरू चाहिँ अभ्यास गर्न सक्लान्। त्यो अभ्यासबाट चाहिँ के कुरा चाहिँ प्रमाणित हुन्छ भनेपछि जो व्यक्ति आफू प्रभुत्व प्राप्त गरेको छन्, मतलब कुनै व्यक्तिले आनन्द जीवन चाखेको छ भने त्यो चाखेको स्वादलाई एक्सप्लेन गर्ने, एक्सप्रेस गर्ने माध्यम चाहियो। त्यसकारण माध्यम चाहिँ के हो त भनेपछि माध्यम भनेको त टिचिङ नै हो। त्यसकारण एक्सपोजिटरी टिचिङ चाहिँ खुल्लस्थ रूपमा अहिलेको मोडर्न लेटेस्ट ट्रेन्डमा चाहिँ के आएको छ, एउटा कोर्स दिएको छ, एउटा कन्टेन्ट दिएको छ भने त्यसलाई खुल्लस्थ पारेर एक्सप्लेन गर्ने हो। मतलब एउटा प्याराग्राफ किन नहोस्, एउटा स्ट्यान्जा किन नहोस्, आफूले पाएको फाइन्डिङ्सलाई, आफूले पाएको सत्यतालाई, आफूले प्राप्त गरेको ज्ञानलाई जब संस्थागत तपाईँ गर्नुहुन्छ त्यसलाई खुल्ला ढङ्गले एक्सप्लेन गर्ने, अथवा त्यो ज्ञानलाई अरू व्यक्ति लेम्यानको लागि, गृहस्थी मानवको लागि, जसले यो प्रकारको विशिष्ट सिप हासिल गर्न सकेको छैनन्, उहाँहरूको जीवनमा चाहिँ त्यो कुरा अपरेट गर्ने। एउटा व्यक्ति 40 दिन उपवास बस्यो, उसले स्पिरिट रिलिमभित्रको धेरै कुराहरू पत्ता लगायो। त्यो स्पिरिट रिलिमभित्रको ठुलो ठुलो कुरा पत्ता लगाएपछि अब के गर्ला त भनेपछि उसले पनि मण्डलीकै सेवा गर्ने हो, ख्रिस्टकै महिमा गर्ने हो। उसले अनुभव गरेको कुराहरू, मानव कुनै व्यक्ति स्वस्थ हुनको लागि के कुरा खाँचो रहेछ भन्ने उसको अध्ययन रह्यो, त्यो कुरा खुलेर एक्सप्लेन गर्छ। संसारमा बिना बिरामी भए, बिना हस्पिटल नगइकन, बिना हस्पिटल गइकन अथवा संसारमा हस्पिटलै नगइकन एक दिन पनि बिरामी नभइकन जिउन सक्ने आधार उसले पत्ता लगायो भने अरू व्यक्तिलाई उसले त्यो कोर्स चाहिँ पढाउनु पर्यो। मेन्टल वेलबिङ कसरी बनाउने, फिजिकल वेलबिङ कसरी बनाउने, स्पिरिचुअल सोसल वेलबिङ कसरी बनाउने भन्ने विषयको टिचिङ चाहिँ उसले दिनु पर्यो, जसले त्यो लेम्यानहरूमा भएको प्रब्लम सल्युसनको लागि प्रभावित होस्। त्यसकारणले संसारमा सबै मानिसहरूले मेन्टरहरूसँग, गुरुहरूसँग, मसाया मानवहरूसँग, होइन, प्रभुत्व प्राप्त गरिसकेको व्यक्तिहरूसँग चाहिँ एउटा न एउटा समस्या लिएर आउँछन्। त्यो इस्युजलाई सल्भ गरिदिनु पर्यो। यदि अब खोज र अनुसन्धानको विषयहरू के हो भनेपछि यही कुराहरू हो, यही कुराहरू हो। सपोर्टर्स अथवा फलोवर्सहरूको म्यान्डेटलाई हामीले पाँचवटा प्रोसेसबाट, चारवटा प्रोसेसबाट प्रमाणित गर्ने। यो साइन्टिफिक मेथड हो, अहिलेको लेटेस्ट मेथड। पहिलो नम्बरमा अब्जर्भेसन, सबै कुरालाई अध्ययन गर्नु पर्यो, नहेरिकन अन्धधुन्द केही पनि गर्न सकिन्न। सबै कुरालाई अब्जर्भेसन प्रोसेसबाट जानु पर्यो। अनि त्यो अब्जर्भ गरेको कुराहरूलाई विभिन्न ढङ्गले हाइपोथेसिस बनाउँछ। एउटा योगीले, एउटा सन्तले, एउटा मसायले, एउटा पास्टर्सले, एउटा लिडरले, एउटा अपोसलले चाहिँ विभिन्न हाइपोथेसिसमा एक्सपेरिमेन्ट गरिरहेको हुन्छ। त्यो हाइपोथेसिसहरू जुन चाहिँ हाइपोथेसिस चाहिँ एक्सपेरिमेन्टमा के हुन्छ त भनेपछि प्रमाणित हुन्छ, सही प्रकारको रिजल्ट आउँछ। मानौ मैले कुनै एउटा विषयमा चाहिँ अध्ययन गर्दैछु, म खोज गर्दैछु, मानवको बिरामी हुँदैछु भन्ने विषयमा अध्ययन गर्दैछु, मेरो बिरामी मानिसहरूको बिचको अध्ययन गर्दैछु भने मैले सबै मानिसहरू हुन सक्ने बिरामीको कारणहरू स्टडी गर्नु पर्यो। त्यो कारणहरू पनि मनगढन्ती रूपमा हुन्छ, के भने प्रमाणित भइसकेको हुँदैन। अब त्यो प्रमाणित नभइसकेको त्यो हाइपोथेसिसहरूलाई प्रमाणित गर्न एक्सपेरिमेन्टको माध्यमबाट जानु पर्यो, अध्ययन अनुसन्धानको माध्यमबाट जानु पर्यो। अनि त्यो लामो समय लगाएर त्यो एक्सपेरिमेन्ट गरिसकेपछि अब तपाईँले आफ्नो जीवनमा पर्सिभ गर्नुभएको नलेजलाई अन्डरस्ट्यान्डिङलाई थ्योरी अथवा थेसिस बनाएर अथवा थ्योरी अथवा थेसिस स्टेटमेन्ट बनाइकन यसो गर्यो भने यसो हुँदो रहेछ भनेर चाहिँ लेम्यान जसले त्यो ज्ञान प्राप्त गर्न खोजिरहेको छ त्यो व्यक्तिहरूलाई बताउनु पर्यो। त्यो ढङ्गले आज प्रभुत्व प्राप्त गर्नुपर्ने क्षेत्रहरू धेरै छन्। ख्रीष्ट येशूले राख्नुभएको वचनहरू धेरै छन् जुन यस संसारमा कुनै पनि व्यक्तिहरूले प्रमाणित गर्न सकेको छैन। त्यसकारण जुन जुन कुरा कुनै पनि व्यक्तिहरूले प्रमाणित गर्न सकेको छैन त्यो कुराहरू प्रमाणित गर्ने बाटो यो टप धर्म समुदायको चाहिँ बाटो टप मसिया मार्ग हो। यो टप मार्गभित्र सुरक्षा छ, निग्राह छ, गाइडेन्स छ, प्रोटेक्सन छ। मानौ 10वटा ठाउँमा दुर्घटना भयो, उपत्यकाको 10वटा ठाउँमा, उपत्यकाको चाहिँ 7वटा ठाउँमा, 8वटा ठाउँमा चाहिँ दुर्घटना भइरहेको छ। त्यो दुर्घटनालाई चाहिँ यो ट्राफिक नियम पालन नगरेर हो कि यो चाहिँ नि यो ट्राफिकहरूकै कमजोरी हो कि अथवा यातायातको साधनहरू धेरै चाहिँ पुरानो भएर हो कि के कारणले एक्सिडेन्ट भइरहेको छ भने चाहिँ बाहिरी खोज अनुसन्धान गर्ने कुराहरू चाहिँ यो संसारको मानिसहरूले गर्ने हुन्। यसले अफिसियल्ली एउटा गभर्मेन्टले जिम्मा लिन्छ, रिसर्च सेन्टरले जिम्मा लिन्छ, त्यसैको आधारमा रिपोर्ट बुझाउँछ हैन, त्यसैको आधारमा स्टडी गर्छ भने स्पिरिट रिलिमभित्र त्यस्तो हुँदैन। स्पिरिट रिलिमले कहिले पनि ड्राइभरलाई दोष लाउँदैन। स्पिरिट रिलिमले चाहिँ आध्यात्मिक क्षेत्रको स्पिरिचुअल वारियर्सहरू पत्ता लगाउने, आध्यात्मिक क्षेत्रको अपरेटरहरू, अन्डरकभर एजेन्टहरू पत्ता लगाउने अनि उनीहरूले गरेको अपरेसनहरूलाई डिटेक्ट गर्ने। यदि कोही व्यक्तिले विकेट अपरेसनको कारणले उपत्यकामा चाहिँ लडाइँ गराइरहेछ, ठुलो किसिमको अपराधहरू बढाइरहेछ, मानिसको मनस्थिति बदलिरहेको छ, साइकोलोजिकल्ली चाहिँ म्यानिपुलेट गरिरहेको छ भने त्यो कुरालाई चाहिँ एभोइड गराउने अथवा त्यो कुराबाट सचेत गराउन अब प्रकारको एक ढङ्गको चाहिँ अन्डरकभर अपरेसन लागू हुन्छ। त्यसै प्रकारले हर कुरालाई डिटेक्ट गरेर त्यो किसिमको सिचुएसन, त्यो प्रकारको इस्युजहरूलाई रिजल्भ गर्ने तरिका चाहिँ साइन्टिफिक एउटा वैज्ञानिक ढङ्गले अथवा आध्यात्मिक ढङ्गले चाहिँ स्पिरिट रिलिमभित्र गरिने कुराहरू हो। त्यसकारणले हामीले यसमा स्पिरिट रिलिमभित्र कुराहरू खोज्छौँ। जसरी विज्ञानले वैज्ञानिक तर्कसँग सङ्गत राखेर कुरा गर्छन्, त्यसरी नै हामी आत्मिकी राज्यमा आत्मिकी क्षेत्र विषयवस्तुहरूको बारेमा अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ। त्यो अध्ययन अनुसन्धानबाट अनि 50%, 70%, अझ 80%मा, 90%मा रहेको एक्सिडेन्टको रेटलाई 0%मा झार्न सक्छौँ। अथवा विभिन्न इस्युजहरू हैन, अनटाइमली डेथ, डिमाइजको इस्युजहरू हैन, कसैको चाहिँ अब मृत्युको रेखाहरू धेरै चाँडो आइरहेको अनि धेरै मानिसहरू मर्ने सङ्ख्या चाहिँ प्रेडिक्सन भइरहेको, यस्तो परिस्थितिमा पनि हामी त्यस्तो स्पिरिचुअल रिलिमभित्रमा प्रवेश गरेर त्यो इस्युजहरूलाई रिजल्भ गर्ने चाहिँ प्रभुत्व मार्ग हो, प्रभुत्व प्राप्त गर्ने हो। टप मसिया मार्गले यस्तो कुराहरूको अध्ययन गरेर त्यस्तो कुराहरूमा विद्यावारिधि प्राप्त गर्नुपर्छ, त्यस्तो कुराहरूमा विशिष्ट सिप र अध्ययन हुनुपर्छ। त्यस्तो कुराहरू चाहिँ फाइन्डिङ चाहिँ एटर्नल हुन्छ, अनन्त हुन्छ, यो युगको लागि मात्र होइन, अनन्त समयको निम्ति त्यो ज्ञानहरू संस्थागत हुन्छ भन्ने आधारमा हामीले चाहिँ यो टप धर्म सम्प्रदायबाट अगाडि बढाइरहेका छौँ। हामीसँग धेरै इस्युजहरू छन् जुन सल्भ हुनुपर्ने। आउनुहोस्, टप मसिया मार्ग पछ्याउन कोसिस गरिराख्नुभएका सम्पूर्ण आम नेपाली प्रवासी चाहिने दाजुभाइ दिदीबहिनीहरू, जति पनि व्यक्तिहरू यहाँ जोडिनु भएको छ, हामीले गरेको खोज अनुसन्धानमा, तपाईँहरूले अध्ययनमा तपाईँहरूको फलोवर्सको रूपमा, सपोर्टर्सको रूपमा, सदस्यको रूपमा हामी स्वागत गर्छौँ। जय मसिह, सालोम।